नमस्कार यहाँहरू सबैजनालाई र फेरि पनि यहाँहरूलाई स्वागत छ। तपाईँहरू सबैजनालाई मेरो भिडियोहरू हेरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो चाहिँ एकदमै लाभदायी लाग्छ भने तपाईँहरूले चाहिँ सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। र यस भिडियोको बनाउने क्रममा आज भने हामी चाहिँ अलिकति छुट्टै विषयमा कुरा गर्दैछौँ। छुट्टै भन्दाखेरि ओरल हाइजिन सम्बन्धी नै हो, तर आज भने चाहिँ हामी चाहिँ एकदमै हाम्रो सानो सानो बच्चाहरूको भर्खर जन्मेकोदेखि हाम्रो 7-8 वर्षसम्मको उमेरको बच्चाहरूको ओरल हाइजिनबारे चाहिँ कुरा गर्न गइरहेका छौँ। हाम्रो समाजतिर धेरैले भन्ने गर्छन् कि सानो बच्चा हो, उसलाई ब्रस गर्नु त्यो यताउता उ गर्नु त्यति साह्रो जरुरी छैन, किनभने उसको दाँत त फेरिने हो, त्यसले गर्दाखेरि त्यति साह्रो वरि गर्नु पर्दैन भन्ने चलन पनि छ। र हामी आमा बाबा कतिले चाहिँ हाम्रो बच्चालाई चाहिँ जन्मेको बेलादेखि नै हामीले एकदमै केयर गर्छौँ, उसको हेल्थमा एकदमै कन्सर्न रहन्छौँ, तर हामीले चाहिँ उसको ओरल हेल्थ, उसको मुखभित्रको हेल्थमा चाहिँ हामीले चाहिँ त्यति ध्यान दिँदैनौँ। के यो जरुरी छ त? हजुर, यो एकदमै जरुरी छ। जब हाम्रो बच्चा जन्मिन्छ त्यति बेलादेखि नै हामीले चाहिँ उसको ओरल हेल्थ चाहिँ हामीले चाहिँ एकदम केयर गर्नुपर्छ। तपाईँले कति देख्नुभएको होला, हाम्रो बच्चाको जन्मिँदाखेरि उसको मुखभित्र गिजा मात्रै हुन्छ, दाँत पलाएको हुँदैन। त्यो दाँत चाहिँ भित्रभित्र गिजाभित्र पलाउनु खोजिरहेको हुन्छ, तर पलाउँदैन, धेरै समय लाग्छ। तर तपाईँले देख्नुहुन्छ त्यो बच्चा चाहिँ जन्मेको बेला हामीले दुध मात्रै खुवाउँछौँ, उसलाई चाहिँ एकदम लिक्विड फुडमा मात्रै राख्छौँ, तर पनि त्यो बच्चाको गिजातिर कतिले याद गर्नुभएको छ होला, कति कसहरू बस्ने गर्दछ। त्यो कस पनि हामीले भयो भने चाहिँ अब ब्रस त त्यति बेला चलाउनु पर्दैन, तपाईँले चाहिँ एकदम सफा रुमालहरूले चाहिँ भिजाएर चाहिँ बिस्तारै तपाईँले चाहिँ सफा गरिदिने भने चाहिँ एकदम राम्रो। र हामीले चाहिँ बच्चाहरूको दाँत चाहिँ कति बेलादेखि ब्रस गर्नु थाल्ने, लगभग हाम्रो 5 टु 6 महिना बिचमा चाहिँ बच्चाको दाँत चाहिँ पलाउन थाल्छ। कसैको अलिकति ढिलो हुन्छ भने कसैको अलिकति छिटो पनि हुनसक्छ। र जब हाम्रो बच्चाको गिजाहरू मुखमा चाहिँ दाँत पलाउन थाल्छ, तब हाम्रो बच्चाको गिजाहरू चाहिँ सुन्निनु थाल्छ, डोबहरू देखिनु थाल्छ। त्यति बेलादेखि नै हामीले चाहिँ बिस्तारै सफा गर्छ। त्यति बेला चाहिँ हामीले ब्रस चलाउनु जरुरी छैन। तर तपाईँले एमाजोन बुट्सतिर हेर्नुहुन्छ भने चाहिँ एउटा फिङ्गर टिप ब्रस भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो औँलामा चाहिँ पन्जा जस्तो लगाउने, त्यो चाहिँ सिलिकनको हुन्छ, अनि अगाडि चाहिँ मसिनो त्यो नाइलोनको ब्रस हुन्छ, त्यो चाहिँ एकदम सफ्ट हुन्छ। त्यस्तो ब्रसले चाहिँ हामीले चाहिँ आफ्नो बच्चाहरूको यसरी गिजा चाहिँ बिस्तारै यसरी बिस्तारै माझिदिने। त्यस्तो गरिन्छ उनीहरूलाई चाहिँ एकदमै सफा पनि हुन्छ, प्लस उनीहरूको दाँत पलाउँदै गर्दा दुखाइ चाहिँ एकदम मसाज गरे चाहिँ उनीहरूलाई एकदम सुदिङ हुन्छ। र जब हाम्रो बच्चाको पहिलो दाँत मुखमा पलाउँछ त्यहाँदेखि चाहिँ हामीले चाहिँ टुथब्रस चलाउन थाल्नुपर्छ। टुथब्रस भन्दाखेरि हामीले चाहिँ कस्तो गर्नुपर्छ भने यो चाहिँ एउटा बच्चाको टुथब्रस, म्यानुअल टुथब्रस हो, यो चाहिँ एकदमै सफ्ट हुन्छ हो। यो ब्रिसलहरूले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसरी बिस्तारो उसको दाँत चाहिँ हाम्रो बच्चाहरूको दाँत चाहिँ बिस्तारै माझिदिने, अनि त्यही उमेर अनुसारकै टुथपेस्ट पनि ल्याउने, धेरै लाउनु पर्दैन, थोरै अलिकति मात्रै कता हो कता हो जस्तो लगाएर चाहिँ बिस्तारै माझिदिने। अनि हामीले उसको दाँत माझेपछि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ निल्नु नदिने, तर पखाली नदिने, उसलाई चाहिँ थुक्न लाउने। जब हाम्रो बच्चाको दाँतहरू बढ्दै बढ्दै जान्छ त्यहाँदेखि हामीले चाहिँ त्यही अनुसारले अलिक समय पनि धेरै दिने, बढाउँदै जाने होइन। अनि हामीले चाहिँ बच्चाको चाहिँ तपाईँको बच्चाको टुथब्रस गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो बच्चालाई चाहिँ यसरी समात्ने, तपाईँले चाहिँ एज if आफ्नो दाँत माझे जस्तो उसलाई चाहिँ यसरी आफ्नो छातीमा ल्याएर चाहिँ यसरी राख्ने, सपोर्ट गर्ने, त्यहाँदेखि टुथपेस्ट लगाएर ब्रस गरेर चाहिँ यसरी गर्ने, उसलाई चल्न नदिने। चल्न नदिने भन्दा एकदम रेस्ट्रेन गर्नु, एकदमै उ गर्नु पर्दैन, बिस्तारै गर्ने। कोही कोही बच्चाहरू चाहिँ दाँत माझ्न मान्दैन भने चाहिँ तपाईँहरूले चाहिँ जबरजस्ती नगर्नुहोस्, उसलाई चाहिँ फकाएर फुलाएर अब यस्तो टुथब्रसले ऊ मान्दैन भने चाहिँ त्यो औँला बिस्तारै लगाएर बिस्तारै अलिअलि यसो गरेर माझिदिनुहोस्। विशेष गरी हामी आमा बाबाले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले चाहिँ कहिले पनि आफ्नो बच्चालाई चाहिँ टुथब्रस चाहिँ गर्दै चाहिँ उहाँहरूलाई चाहिँ खेल्न नदिनुहोस्, हिँड्नु नदिनुहोस्। किनभने कस्तो हुन्छ भने यदि बच्चाले चाहिँ यसरी टुथब्रस गर्दै कुदी हिँड्दैछ, कहीँ गएर ऊ चाहिँ भित्तामा ठोक्यो, लड्यो, भुइँमा लड्यो भने यसरी जोतियो भने चाहिँ त्यो टुथब्रस हुन त एकदमै सार्प त छैन, तिखो त छैन, तर पनि त्यो टुथब्रस चाहिँ यसरी ठोकिँदाखेरि चाहिँ बच्चाको मुखभित्र अथवा पछाडि घाँटीमा चाहिँ एकदमै सिरियस इन्जुरी हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ जहिले पनि बच्चाहरूलाई चाहिँ भयो भने चाहिँ हामीले चाहिँ एसिस्टेड टुथब्रसिङ गर्नुपर्छ। हामीले चाहिँ सुपरभाइज आफैले गर्ने, उहाँहरूको आफ्नै उमेर अनुसार चाहिँ टुथपेस्टहरू डिजाइन गरेको हुन्छ होइन, त्यही अनुसार चलाउने। र बिस्तारै बिस्तारै हाम्रो बच्चाको दाँतहरू थपिँदै जान्छ। हाम्रो एउटा बच्चाको दाँतमा चाहिँ बेबी टिथ भन्छौँ, जुन चाहिँ हामी दुधे दाँत, त्यो चाहिँ टोटल उनीहरूको कम्प्लिट हुँदाखेरि चाहिँ 20वटा दाँत हुन्छ। त्यो 20वटा दाँत उनीहरूको भएपछि चाहिँ हामीले आफै गरेर चाहिँ उनीहरूलाई चाहिँ बिहान बेलुका चाहिँ 2 मिनट मिनिमम ब्रस गर्नु लाउने। अनि अघि मैले भनिसकेँ उहाँहरूलाई चाहिँ कुल्ला गर्नु नदिने, किनभने टुथपेस्टमा हाम्रो फ्लोराइड हुन्छ, उहाँहरूलाई चाहिँ एकदम थुक्नु लाउने। लगभग 3-4 वर्षसम्म चाहिँ म्यानुअल टुथब्रसै चलाउँदाखेरि ठिक हुन्छ। जब तपाईँको बच्चा चाहिँ 4देखि उँभो लाग्छ त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ बच्चालाई चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउनु लाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो यहाँ देख्नुहुन्छ।
यो चाहिँ बच्चालाई डिजाइन गरेको इलेक्ट्रिक टुथब्रस हो। अनि यो इलेक्ट्रिक टुथब्रस एकदमै राम्रो हुन्छ। अस्तिको भिडियोमा तपाईँले हेरिसक्नु भएको होला। अनि यो इलेक्ट्रिक टुथब्रस चाहिँ म किन रेकमेन्ड गर्छु भने चाहिँ एक त यसको इफेक्टिभनेस, अर्को चाहिँ हाम्रो बच्चाहरू कुनै कुनै चाहिँ दाँत माझ्नु मान्दैन भने चाहिँ मानिलिउँ छोराहरू छ भने उनीहरूलाई चाहिँ स्पाइडरम्यान, ब्याटम्यान अथवा कुनै पनि उसलाई मनपर्ने कार्टुन क्यारेक्टरको छ भने त्यस्तै खालको डिजाइन भएको टुथब्रस पनि पाइन्छ। उनीहरू चाहिँ एकदम खुसी हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ टुथब्रस गर्नु चाहिँ एकदमै रुचाउँछ है। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ टुथब्रस चाहिँ कति बेला फेर्ने, किनभने यही एउटै टुथब्रस त वर्षौँ वर्षौँ चलाउनु भएन, किनभने यो इफेक्टिभ पनि भएन, त्यो हाइजिनिक पनि भएन। हामीले चाहिँ यदि तपाईँ म्यानुअल टुथब्रस चलाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ झन्डै झन्डै एभ्री 3 मन्थ, क्वार्टरली भन्छौँ, 3 महिनामा चाहिँ यो टुथब्रस फेर्नुहोस्, नयाँ टुथब्रस दिनुहोस्। यदि तपाईँहरूको बच्चाले चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउँछ भने चाहिँ फेरि त्यही अनुसार 3 महिनामा चाहिँ यसको टाउको जुन हुन्छ ब्रस हेड, यसलाई चाहिँ फेरिदिने गर्नुहोस्। बच्चालाई चाहिँ हामीले चाहिँ कति बेलासम्म चाहिँ टुथब्रस गर्ने अथवा गराउने त्यो चाहिँ अब बच्चामाथि पनि डिपेन्ड हुन्छ। तर हामी के भन्छौँ भने तपाईँको बच्चा चाहिँ लगभग 7 वर्ष पुगिन्जेल चाहिँ हामीले चाहिँ पक्का सुपरभाइज गर्नुपर्छ, किनभने बच्चा चाहिँ डेभलप भइराखेको हुन्छ। कुनै बच्चा चाहिँ एकदमै छिटै मेच्योर हुन्छ, उनीहरूले एकदम छिटै टिप्छ हरेक कुरा, कुनैले चाहिँ टिप्दैन। तर रुल अफ थम झन्डै झन्डै हामीले 7-8 वर्षसम्म चाहिँ उहाँहरूलाई चाहिँ एकदमै टुथब्रस गर्दाखेरि हामीले चाहिँ हेर्नुपर्छ, केयर गर्नुपर्छ, किनभने एक त उहाँले राम्रो गरेको छ कि छैन, अर्को चाहिँ उनीहरूले चाहिँ अब त्यति घाचाघुचुक गरेर कुल्ला गरेर हिँड्छ। त्यसले गर्दा हामीले चाहिँ मजाले टुथब्रस गराउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यत्रो सानो उमेरमा चाहिँ हामीले चाहिँ ब्रसिङ गऱ्यो भने इनफ हुन्छ। उनीहरूलाई चाहिँ अहिले चाहिँ त्यो फ्लसिङहरू, इन्टरडेन्टल ब्रसहरूको चाहिँ केही त्यति साह्रो जरुरी हुँदैन। तर जब बच्चा बढ्दै जान्छ तब चाहिँ त्यो इम्पोर्टेन्ट हुन जान्छ। र यति भन्दै म हजुरहरू सामुबाट बिदा लिन चाहेँ र आशा छ हजुरहरू तपाईँहरू कतिजनालाई चाहिँ यो भिडियोले फाइदा हुन्छ होला। फेरि पनि आउने भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहेँ। धन्यवाद।